मण्डली परिवार, यहाँहरू सबैलाई ख्रिस्टीय न्यानो अभिवादन, जय मसीह। परमेश्वरको जीवित र नित्य रहने वचनद्वारा विनाशी होइन तर अविनाशी वीर्यबाट हामी नयाँ गरी जन्मेका छौँ। परमेश्वरको वचनले बताउँदछ, यदि कोही ख्रिस्टभित्र छ भने त्यो नयाँ सृष्टि हो। हेर, पुरानो बिति गएको छ, नयाँ आएको छ। हामी थुमाको रगतले धोएर नयाँ भएका मानिसहरू हौँ। हामी सबैले भन्नुपर्छ आमेन। परमेश्वरको वचन सुनेर ग्रहण गर्नेले फल दिन्छन्, 30 गुणा, 60 गुणा, 100 गुणा। हामी परमेश्वरको वचनलाई सुन्छौँ र हामी पालना गर्छौँ। फल फलाउने रुखहरू, हाँगहरू हामी हुन्छौँ अनि हाम्रो जीवनमा 100 गुणा आशिषहरू हामी फलाउँछौँ। परमेश्वरको वचनले यो बताउँदछ, याकूब 1:22 पदमा लेखेको छ, वचन सुन्ने मात्र भएर आफूलाई धोका नदेऊ, तर वचन पालना गर्ने हौ भनेर परमेश्वरको वचनमा लेखिएको छ। एउटा विश्वासीको निम्ति, एउटा ख्रीष्टको शरीरको अङ्गको निम्ति परमेश्वरको वचन औधिने आवश्यकता पर्दछ। हिब्रू 4 अध्यायको 12 पदमा पवित्र धर्मशास्त्र परमेश्वरको वचनमा लेखेको छ। मण्डली, म तपाईँलाई बताउँदछु, किनकि परमेश्वरको वचन जीवित र क्रियाशील छ र कुनै दुईधारे तरबारभन्दा पनि बढी धारिलो हुन्छ। यसले प्राण र आत्मालाई, त्यसको जोर्नी जोर्नी र हृदयको हाडका गुद्दीसम्मलाई भाग भाग पारुन्जेल वरपर छेड्ने र हृदयको विचार र इच्छा जाँच गर्न सक्ने हुन्छ। परमेश्वरको वचन परमेश्वर स्वयंले नै आफ्नो नाउँभन्दा माथि राख्नु भएको छ। स्वर्ग, पृथ्वी, जुन, तारा, सबै ब्रह्माण्डको कुराहरू, स्वर्गको कुराहरू बितेर जानेछन्, तर परमेश्वरको वचन बितेर जाने छैन। परमेश्वरको वचनले हामीलाई जीवन दिन्छ। परमेश्वरको वचन हाम्रो निम्ति ज्योति हो। परमेश्वरको वचन हाम्रो निम्ति सत्यताको एउटा बत्ती हो। परमेश्वरको वचन एउटा यस्तो शक्तिशाली कुरा हो। जब तपाईँ परमेश्वरको वचनलाई पढ्नुहुन्छ, यसले तपाईँलाई शक्ति दिँदछ। अनि जब तपाईँ परमेश्वरको वचनलाई अध्ययन गर्नुहुन्छ, परमेश्वर स्वयं नै तपाईँसँग हुनुहुन्छ, कारण परमेश्वरको वचन बाइबल स्वयं नै परमेश्वर हुनुहुन्छ। परमेश्वरको वचन सत्य हो अनि परमेश्वरको वचनले चाहिँ तपाईँलाई शक्तिशाली बनाउँदछ। परमेश्वरको वचन सबै कुरा जाँच गर्ने माध्यम हो। जब तपाईँ परमेश्वरको वचनलाई आफ्नो दिनदिनको जीवनमा पढ्नुहुन्छ, अध्ययन गर्नुहुन्छ, आफ्नो जीवनमा लागू गर्नका निम्ति तपाईँ तृष्णा गर्नुहुन्छ, परमेश्वरले तपाईँलाई नयाँ मानिस बनाउनुहुन्छ। परमेश्वरले सबै कुरा परमेश्वरको वचनद्वारा आफ्नो जनहरूमा प्रकट गर्नुहुन्छ। जब तपाईँ परमेश्वरको वचन पढ्नुहुन्छ, तपाईँको आत्मिकी वेदीमा आगो निरन्तर जलिराख्नेछ। परमेश्वरको वचनमा, पवित्र परमेश्वरको श्वासमा, पवित्र परमेश्वरको शक्तिशाली जीवित वचनमा तपाईँ आज्ञाकारी हुँदा, परमेश्वरकोमा भरोसा गर्दा रहब वेश्याले उद्धार पाइन्। परमेश्वरको वचनमा जब तपाईँ आज्ञाकारी हुनुहुन्छ, तपाईँको जीवनमा पनि ठुलो प्रकारको आश्चर्यकर्म हुनेछ। तपाईँको जीवन पनि एउटा आशिषको जीवन हुनेछ। वेश्या जसले देह व्यापार गरेर आफ्नो जीविकोपार्जन गर्थे, उसले परमेश्वरको वचनमा आज्ञाकारी भएर परमेश्वरको जनलाई लुकाउँदाखेरि नयाँ करारमा वेश्याको नाम रहबलाई उद्धार गरेर 3 पटक नयाँ करारमा समेत रहब वेश्याको नामलाई लेखेको छ भने दाउदको जिजु आमाको रूपमा रहब वेश्या कहलाएको छ। प्रभुलाई महिमा भएको होस्। उक्त दाउदकै घरानाबाट येशू ख्रिस्ट यस संसारमा आउनुभयो। एउटा वेश्याले जब परमेश्वरको मान्छेलाई सत्कार गरे, परमेश्वरको वचनको मातहतमा रहे, उनी येशू ख्रिस्टको घरानाको व्यक्ति, दाउदको वंशबाट येशू ख्रिस्ट आउनुभयो। त्यही दाउदको वंशको दाउदको जिजुआमा बन्न सक्ने व्यक्ति बनाउनु भयो। वेश्याले उद्धार पाउँछन्, रोगीहरू निको हुन्छन्, दुर्बलहरू बलियो हुन्छन्, पराजय भएकोहरूले विजय पाउँछन्। जब त्यो व्यक्तिले परमेश्वरको वचनमा शरण पर्छन्, त्यो व्यक्ति परमेश्वरको वचनको आज्ञाकारितामा निर्माण हुन्छन्, परमेश्वरको सम्मुखमा उनले घुँडा टेक्दछन्। त्यसैले परमेश्वरको वचन एउटा मण्डलीको निम्ति मात्र नभएर सबै जातिको निम्ति परमेश्वरको वचन एउटा शक्तिशाली, एउटा महको चक्काभन्दा पनि गुलियो शक्ति।
शक्तिशाली कुराहरूभन्दा पनि माथिल्लो कुरा हो। त्यसैले परमेश्वरको वचनलाई तपाईँले पढ्ने, अध्ययन गर्ने, जीवनमा लागू गर्ने मण्डली हुनुहोस्। डाँडामाथि बसालेको सहरहरू जस्तै तपाईँ चम्किनुहोस्। सामदानमाथिको बत्ती जस्तै तपाईँ उज्यालो हुनुहोस्। दियोमा, वेदीमा आगो निरन्तर जलिराखोस्। परमेश्वरले तपाईँलाई आशिष दिउन्।